लु है साथीहरू, देखिहाल्नुभयो होला भिडियोको स्टार्टमा मैले चुल्हा बनाउँदै थिएँ भनेर। अनि ग्यासको क्राइसिस भएको कारणले गर्दाखेरि चाहिँ मेरो पनि हिजै ग्यास सकिएको थियो। अनि मैले चाहिँ यहाँ ओदानको चुल्हा बनाएँ, तर छाना चाहिँ छैन है। पानी पऱ्यो भने चाहिँ सिधै चुल्हामै, किनभने बिहानै उठेर उयोहरू गर्नुपर्छ नि त, साङहरू गर्दाखेरि मलाई चियाहरू तताउनु है चाहिन्छ। अन्त डाल्डाहरू उयो गर्नु छैन मेरोमा, अन्त के गर्नु, उपाय त गर्नै पर्यो। खाना त म माथिको किचनमा गएर बनाइहाल्छु हो, फेरि माथि तल गर्नु अल्छी लाग्छ भनेर। अनि बिचरा आज मेरो बुढा चाहिँ चिया पनि नखाइ गयो, किनभने ग्यासै थिएन। अन्त त्यही भएर चाहिँ यो म बिहानै 4 बजी उठेर त यसमा म बनाउनु सक्छु भनेर चाहिँ मैले यो रेडी गरेको, पानी पऱ्यो भने पनि यसलाई साइड गरेर राख्नु सक्छु भनेर। यस्तै छ है चुल्हा चाहिँ। यसले चाहिँ गर्नै गऱ्यो है साथीहरू, ग्यास चुल्हाले चाहिँ ग्यास सकेर चाहिँ, सिलिन्डर सकेर चाहिँ अब के गर्नुपर्ने हो याद छैन। अब एक दुई दिन त एडजस्ट गर्नै पर्यो, किनभने ग्यास नआइन्जेल त, ग्यास आउनु त अझै 10-15 दिन लाग्छ। त्योभन्दा अगाडि नै त हामी त सिलगढी गइसकेको हुन्छु। सिलगढीमा त एउटा एक्स्ट्रा त थियो मेरोमा, त्यो चाहिँ मैले सिलगढी लगेँ नि त, किनभने अब हामीलाई वहाँ पनि चाहिन्छ भनेर। अन्त मैले चाहिँ यहाँ यो दाउरा पनि ल्याएर आइरहेको छु। अहिले यो आगो फुक्छु अब उयो गर्दाखेरि भनेर चाहिँ। सो हेर्दै गर्नुहोस् र मेरो भिडियोलाई। आज चाहिँ धेरै दिन बाद मैले भिडियो बनाउँदैछु। अल्छी लाग्दो रहेछ हौ एक दिन बनाएन भने, बनाउँदै गएपछि कन्टिन्यू बनायो भने चाहिँ मजा लाग्दो रहेछ, ग्याप भयो भने चाहिँ एकदम अल्छी लाग्दो रहेछ हौ। तपाईँहरूलाई अहिले एकदमै होइन, एकदमै भन्दा पनि एकदमै जीवनमा जरुरी कुरोसित चाहिँ भेटाउनु गइरहेको छु। त्यो बिना चाहिँ अहिले सबैको जीवन पानी बिनाको माछा जस्तो भइरहेको छ। लु हेर्नुहोस्। हौ।
यो किन चाहियो?
के त्यो ऊ पर फ्याँकिरहेको थियो हौ, लेख्यौ? छोड त।
ममा।
ABCDEFGHIJKLMNOP लेखेछ। अब त्यति। यो यहाँ आऊ, यहाँ आऊ भाइ, यहाँ आऊ। निकै लेख्ने भइसकेको छ अब चाहिँ। अब हेर्नु नि, फेरि गाडी ल्याएर आयो लेख्दा लेख्दा। यो खोइ, AIO औ बनाऊ, जाऊ। AIO, त्यहाँदेखि भेजिटेबल्स भित्र होइन, म त गएको, अब म त बुलु बुलु गर्नु गएको। त्यहाँदेखि भेजिटेबल्स नेम लेख है। अन्त चाहिँ एकछिन रिभिजन गर्नुपर्छ, त्यहाँदेखि छुट्टी। लु छिटो जाऊ, म त अब मन मन गर्नु गएको। जाऊ। लु है साथीहरू, अब म चाहिँ अघि एकखेप आगो फुकेर पनि अब सेकेन्ड टाइम चाहिँ आगो फुक्नु आँटेको भात पकाउनुको लागि। अनि यहाँ चाहिँ नि यो ओदान चाहिँ ठुलो भएछ, भाँडा चाहिँ सानो भएछ भनेर चाहिँ यसो गरेर राखिदिएको छु मैले। काँचो काँचो भने चाहिँ उयो हुँदैन नि त, छिटो डढ्दैन नि त, त्यही भएर। देखो ना, देखो ना, देखो ना गाइस, ये क्या हो रहा है?
यहाँ पिकनिक चल रहा है, देखो।
पिकनिक? कौन बोला पिकनिक चल रहा है? दीक्षांत तामाङ बोलेगा नहीं बोलेगा, ये पत्थर भी डाल देगा।
लाइटर है।
लाइटर है? इधर में आओ, इधर में, पीछे में, उधर में कैमरा रखा है मम्मी। हवा तो बहुत तेज चल रहा है, खाना पक्ने देगा?
नहीं।
नगर न लौ। हेर्नु नि, छोड न, छोड न। ऐसे करके मट्टीतेल डालना पड़ेगा, फिर तो बहुत जलेगा ये आग। छोड लु, छोड त, छोड न, दाउरा टिकेर।
ममा, ममा।
माथि दाउरा लिन जानुपर्छ। उता जाऊ है, अहिले लाग्ला नि ट्वाक्क गरेर पड्केर चाहिँ। जान्यौ तिमीले। ए यसमा चाहिँ दलेको छु मैले कालो साबुन, ताकि नडरोस् भनेर। ए हो, यो भाँडा बिना त यस्तो पो हुँदो रहेछ, छिरेर तल पो। बिरबलको कथा भयो है साथीहरू, बिरबलको कथा। लु हावा चाहिँ चल्नु थाल्यो। अनि यो बेडलाई चाहिँ गर्नुपर्ने हुन्छ कभर, ताकि चाहिँ यो नतातोस्।
म त यो भाज्नै सकेन, यो भाजिदिनु न।
भाँच्नु पर्दैन छोरा, ल्याउ न यहाँ हालौँ। ए यसरी।
अबे।
म त उयो
अबे अबे।
हातमा सोइला पस्ला है, म त नै जानेका ऊ हो, झन्डै लाग्यो मलाई। ल्याउ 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 ल्याउ।
म पार्टी चलाउँछु नि।
छोड न हो।
ल म पार्टी चलाएँ।
पार्टी हाल न, अहिले पोल्छ आगोले। छोड त, छोड त।
आधा।
लु।
आगा अग्ला।
छोड न।
हमारा गैस, हमारा यहाँ पार्टी चला है, पार्टी। देखो गाइस, देखो गाइस, देखो।
ए साथीहरू, भात पनि मेरो एकदमसँगले पाक्नु आँटिसक्यो।
हामी
त्यहाँ अब त्यो नकिच, त्यो नकिच, त्यो सब्जीहरू रोपेको मामले यता आऊ। हेर्नु नि, नगर, त्यो पिण्डालु हो बिक्छन् भन्दैछु मैले, भन्दैछु। के छ र छाडा हौ।
मुझे यो बनाओ दो। बनाओ दो। खाना तुम
ला यो त ल, यसले त सबै ल आमा यो मामको लागि रोपिदिएको, यसलाई त म त चड्कन लाउँछु होला हौ। के छ र उयो भएको देख्छ नि त छाडा। लु है साथीहरू, दुःख सुख चुलामा खाना पनि पाकिसक्यो है। लु लु, अब चाहिँ यो बलिरहन्छ। आज चाहिँ ओदनको पनि ओपनिङ भएको हौ आज चाहिँ हाम्रो। पाक्यो। यसमा पनि मैले मजाले उयो लगाएँ साबुन, त्यहाँदेखि बसालेको, अहिले धुनु सजिलो हुन्छ, सट्टै जान्छ भनेर। मेरो सब्जी पनि उम्ल्यो। आजदेखि चाहिँ हाम्रो चेङ्बा आसेङहरूको पनि अब यहाँ घर बनाउनुको लागि चाहिँ एकदमसँगले भट्टाभटसँगले घरको कामहरू पनि हुँदैछ है साथीहरू। आज चाहिँ सबै पुरानो घर ढाल्यो, ढाल्यो त के बिगार्यो, बिगार्यो, अब नयाँ बनिन्छ यहाँ पनि है, बिल्डिङ हुन्छ। अब तपाईँहरूलाई म फेरि हाम्रो आसेङको घर नयाँ भएपछि पनि देखाउँछु नि है। बोकेर चाहिँ म चाहिँ लागेको, अब परदेशी हुने दिन पनि छिटै आउँदैछ। नाम्लोको अगाडिको त झुम्का चाहिँ यस्तो भयो। सामानहरू ओसारिराखेको, भाइ चाहिँ सुताइरहेको छु। स्पिड गएर स्पिड आइहाल्छु। मेरो खाली सिलिन्डर बोकेर लगिदिनु हुँदैछ। यसको बदली चाहिँ बडालाई एक ग्लास स्यान्ते दिनुपर्छ। साथीहरू, आज चाहिँ मैले बनाइदिएको मेरो स्टाइलमा चिकन चिल्ली बनाएको है साथीहरू। आज चाहिँ मैले खिचेको होइन, मैले खिचेको होइन, खिचेको होइन। आमा छोरा चाहिँ यहाँ लुडो खेल्दैछौँ है हामी, लुडो। लु 5 कसरी हेर, यी 1 हो, 2 3 4 5।
5, 2, 3, 4, 5। अब यो
म चाहिँ लु निकाल। लु तिम्रो टर्न। अब आमा छोरा चाहिँ लुडो खेलेको, लुडो टाइम पास। रातिको 9 बज्दैछ, टिभीमा रिचार्ज पनि सक्यो भाइको। बिस्तारी है बिस्तारी, लु छिटो। कति कति हो त्यो नम्बर, काउन्ट गर।
2, 1, 3, 4।
1 भएन भएन, यसरी यो 1 2 3 4, मिडलमा एउटा 5।
1, 2, 3, 5।
निकाल लु एउटा गोटी। अँ, जुन पनि त्यही निकालेको। किन भित्र हालेको अन्त फेरि? बाहिर निकाल एउटा। मैले चाहिँ उसलाई त्यो नम्बरहरू गन्नुहरू सिक्छ भनेर मात्रै खेलेकै।